म टोखा नगरपालिका वडा नम्बर 1 चापाबोट टोल विकास संस्थानका अध्यक्ष यो कार्यक्रम सञ्चालन गर्नको लागि हाम्रो सभापतिको आवश्यक।
विभिन्न जातीय हिसाबले काहीँ कतै विभेद होला, पार्टीगत हिसाबले काहीँ कतै विभेद होला। हामी कहिलेकाहीँ फलाना पार्टी ढिस्काना पार्टी भनेर छुट्टा छुट्टै मञ्चमा बस्छौँ, छुट्टा छुट्टै त्यसमा डिबेट गरिरहेका हुन्छौँ, भाषा संस्कार हरेक कुरामा डिबेट गरिरहेका छौँ। तर खेल जगत यस्तो चिज हो जुन खेलकुदमा त्यहाँनिर न राजनीतिक दल हुन्छ, न जात हुन्छ, न भाषा हुन्छ। खेलकुद जगत भनेको सबैलाई एकीकृत बनाउने एउटा थलो हो। त्यस कारणले गर्दाखेरि खेलकुद जगत भनेको सबैले सम्मान गर्ने र विश्वलाई एउटा राष्ट्रिय स्तर मात्र नभएर विश्व सामु नै चिनाउन सक्ने एउटा आधार भनेको एउटा खेलकुद हो। र अर्को कुरा खेलकुद भनेको यस्तो चिज हो, आज हामी देख्न सक्छौँ कतिपय मान्छेहरू वृद्ध अवस्थामा जस्तै 30, 35, 40 कटिसकेपछि सुगर, प्रेसर विभिन्न रोगहरूले सताइरहेको अवस्था हुन्छ। त्यो रोगसँग रोग लाग्नुभन्दा अगाडि सतर्क रहनका निमित्त खेलकुद जगत भनेको अति आवश्यकता चिज हो। जसले खेलकुदलाई निरन्तरता दिन्छ, खेलकुदमा चासो राख्छ, ती मान्छे निरोगी हुन्छन्। निरोगी हुनु भनेको स्वास्थ्य नै सम्पत्ति हो। जो स्वस्थ रहन्छ त्यो ढुक्क भए हुन्छ। जो स्वस्थ रहँदैन, जसले खेलकुद आफ्नो स्वास्थ्यलाई एउटा व्यायामलाई ध्यान दिँदैन, त्यो एकदम रोगी हुन्छ। जब रोगी हुन्छ त्यसलाई हेर्ने सम्भवतः आफ्नो श्रीमतीले श्रीमानलाई नहेर्ला, श्रीमानले श्रीमतीलाई नहेर्ला, रोगी भएपछि बच्चा बच्चीले समाजले नहेर्ला। त्यस कारणले खेलकुद जगत भनेको एउटा स्वस्थ रहनु पनि हो।
नरोत्तम राणाज्यूबाट 27वटा बल हामीलाई प्राप्त भएको छ। कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्दै हुनुहुन्छ। यहाँहरूको साथ र सहयोगको लागि हामी अपेक्षा गर्दछौँ र सम्पूर्ण खेलप्रेमीहरूलाई यो कार्यक्रममा सहभागी हुनको लागि पनि म आह्वान गर्दै यो पछाडिपट्टि।
नगरपालिकाका प्रमुख प्रकाश अधिकारीज्यूले त्यसमा गोल हानेर
अन्तर्वडा कम्पिटिसन हामी गेम चाहिँ हामी सञ्चालन गर्छौँ। त्यसमध्येमा फुटबल अति नै लोकप्रिय खेल भएको हुनाले यसलाई चाहिँ हामीले चारवटा विधामा चाहिँ खेल गर्ने चाहिँ हामीले तयारी गरेका छौँ। एउटा वडाव्यापी फुटबल, त्यसपछि आएर अब हामी खास त हामीले गर्नुपर्ने थियो, हामी नगरपालिका स्तरीय खेलकुदमा हामी प्रथम भएको थियौँ, आयोजकको हिसाबले नै हामीले गर्नुपर्ने, तर गर्न सकेका छैनौँ हालसम्म र यसलाई पनि हामी गर्ने तयारी गरेका छौँ। र एउटा फुटबल भने अति नै जोस र स्वास्थ्यको लागि पनि अपरिहार्य, हाम्रा खेलाडीहरू साथीहरू सबै 40 नाघिसकेका छन्। त्यसले गर्दाखेरि हामीले एउटा नगर स्तरीय एउटा भेटरान कप पनि आयोजना गर्ने भन्ने योजनामा राखेका छौँ। र यसको फुटबल खेलाडी मात्रै छैन भनेर पनि हामीले सुख पाउँदैनौँ। जति खेलाडी छन् टोखा नगरमा 1, 2, 3 मा मात्रै अवस्थित छन् र हामीसँग यसलाई प्र्याक्टिस गर्ने मैदानको रूपमा चाहिँ एउटा भूतखेल चौर मात्रै छ, यो पनि त्यति व्यवस्थित भएको छैन। यसपालि यसलाई पनि व्यवस्थित गर्नलाई टोखा नगरपालिकाले बजेट विनियोजन गरेछ। सम्भवतः यो तिहार पछाडि अथवा मङ्सिर पछाडि यसको काम पनि अगाडि बढ्छ होला। सम्भव छ भने अझ पनि बढी खेलाडी हुने उत्तरी भेगमै हो। सम्भव छ भने 1 नम्बर वडाले पनि अलिक जग्गा व्यवस्थापन गर्यो भने टोखा नगर खेल परिषदले अवश्य पनि फुटबल ग्राउन्ड बनाउने छ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
फुटबलमा खेलाएर मात्रै भएन, अब वडा वडा खेलाएर राम्रो खेलाडीहरू उत्पादन गर्नुपर्छ भन्ने मन्तव्य राख्दै जानुभएको छ। र यसै गरी अब मन्तव्य राख्ने क्रममा टोखा नगरपालिका वडा नम्बर 1 का
असाध्यै पछाडि परेको पिछडिएको चाहिँ टोखा नगरपालिका यसो हेर्दाखेरि देखिन्छ। कतै हेर्दा टोखा नगरपालिका नै अगाडि हो कि भन्ने देखिन्छ। अघि दाइले भन्नुभयो हामी टोखा नगरपालिकामा खेलाडी उत्पादन गर्ने वडा भनेको 1, 2, 3 मै हामीले अधिकांश रूपमा देखेका छौँ। खेलाडीहरूको उत्सुकता देखेर हामीलाई एकदम खुसी लागेको छ। हामीको 9वटा साबिक टोल हुँदा पनि आज 11वटा चाहिँ खेलको चाहिँ टिम बनिरहेको छ। अर्को साल मैले उहाँहरूलाई शुभकामना दिएको छु, 15वटा टिम बनोस्, तर त्यो टिम 15वटा टिम बन्दै गर्दा एउटा कुशल टिम बन्न सफल रहोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। किनभने मैले खेल हेरिरहँदाखेरि हामी कहाँ एउटा टिम असाध्यै राम्रो टिम बन्ने देखिरहेको छ। अब त्यो टिमलाई हामीले समन्वयकारी भूमिका गर्न मैले वडाको तर्फबाट पनि के गर्नुपर्छ, यो एउटा कस्तो भयो भने वडाले चाहिँ आयोजना गर्छ, खेल खेल्छन्, खेल खेलिसके पछाडि भाइहरूको चाहिँ त्यसमा चाहिँ कोअर्डिनेसन कम हुँदै गएको छ। आजकै कार्यक्रममा पनि मैले भाइहरूलाई फोन गर्दै के छ कसो छ भन्दा अघि हाम्रो चाहिँ नरोत्तम दाइले भनिसक्नुभयो। अब किनभने त्यसका ती कुराहरूलाई चाहिँ भोलिका दिनमा चाहिँ हामीले दोहोऱ्याउनु हुँदैन, किनभने हामी खेल जगतमा अगाडि बढ्ने कोसिस गरिरहेका छौँ। किनभने खेलप्रेमी धेरै युवाहरूको चाहिँ उत्सुकता जागिरहेको छ। यो खेल खेलाएन भने त बर्बाद हुन्छ नि वडा अध्यक्षज्यू, यो त खेल खेल्नै पर्छ भनेर चाहिँ यत्रो भाइ बहिनीहरूको उत्सुकतालाई चाहिँ हामीले आत्मसात राखेर यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। यो कार्यक्रम यतिले पनि यो लागतले पनि पुग्दैन भन्ने कुराहरू यो आयोजक टिमले मसँग बारम्बार कुरा गरिरहेको छ। आज हामीले त्यो कुरा पनि हाम्रो टोखा नगरपालिकाको खेलकुद शाखालाई चाहिँ हामीले अनुरोध गर्नेछौँ र यो कार्यक्रम चाहिँ एकदम सभ्य र भव्य तरिकाले सम्पन्न गराउन सम्पूर्णलाई म अनुरोध गर्दै एकदम यो खेलको चाहिँ सफलताको कामना गर्दै सम्पूर्ण भाइ बहिनीहरूलाई आगामी दिनमा खेल जगत मात्र नभई हरेक कुरामा युवाहरूका हरेक आवाजहरूलाई बुलन्द गर्दै अगाडि बढ्ने प्रतिबद्धता गर्दै म यस कार्यक्रममा सम्पूर्णलाई शुभकामना दिँदै भाइ बहिनीहरू भाइहरूलाई एकदम राम्रोसँग खेल खेल्न अनुरोध गर्दै म बिदा हुन्छु। हस्, धन्यवाद।
एका वडा अध्यक्षज्यूलाई उहाँले अब केही पुग नपुगमा पनि पछि सहयोग गर्ने वाचा बन्धन गर्नुहुँदै जानुभएको छ। खेलमा उत्पादन गर्नुपर्ने खेलाडीहरूलाई जे सकिन्छ सहयोग गर्नेछौँ भन्ने वाचा बन्धन गर्दै
कार्यक्रममा खेलाडी भन्या एउटा खेल भन्या स्वास्थ्यको लागि, राष्ट्रको लागि र खेलाडीको सबभन्दा ठुलो गुण भन्या अनुशासन हो। अनुशासन रहित खेल खेलिदिनुहोस् र हाम्रा पूर्व वक्ताहरूले भनिसक्नुभयो, खेलाडीको लागि नगरपालिकाले कुनै पनि युवाहरूको लागि कन्जुसाइ हुने छैन। युवाहरूको भावना अनुसार खेलकुदमा जहिले नि टोखा नगरपालिका तपाईँको साथ छ भन्दै यो फुटबल ग्राउन्डलाई व्यवस्थित पार्नको लागि पनि यसपालि 50 लाख यो भुतखेल चौरलाई विनियोजन गरेको छ। र झोरमा हाम्रा वडा अध्यक्षज्यूले भन्नुभयो त्यहाँ ठाउँ भएर झोरमा पनि फुटबल ग्राउन्डको आवश्यक पऱ्यो भने हामी गर्छौँ भन्दै त्यहाँ कुनै पनि यो खेलाडी भाइहरूलाई हामीले कुनै पनि मनोबल घट्ने हिसाबले होइन, खेलाडीको यो युवाहरूको हामी नारा लिएर आउने, युवाहरूको भावना अनुसार हामी काम गर्छौँ भन्दै यो कार्यक्रमको सफलताको लागि शुभकामना साथ अहिले बिदा हुन्छु। धन्यवाद।
यसै गरी अब म अन्तिममा हाम्रा टोखा नगरपालिका प्रमुख तथा हाम्रा सबैजना अभिभावक श्री प्रकाश अधिकारीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
खेलाडी देशको शान हो, देशको मान हो। तसर्थ खेललाई प्रोत्साहन दिनुपर्छ, यसको प्रवर्धन गर्नुपर्छ भन्ने सन्दर्भ जोडेर टोखा नगरपालिका 1 चापाबोट टोल विकास संस्थाले जुन भूमिका खेल्यो र खेलाडीहरूको प्रतिभालाई प्रस्फुटन गर्नका लागि मुख्य भूमिका खेल्नुभयो। म नगर प्रमुखको हैसियतले चापागाउँ टोल विकास संस्थाका परिवारजनहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। पूर्वोक्त मित्रहरूले धेरै कुरा राखिसक्नु भइसकेको छ, तथापि टोखा नगरपालिकाले खेललाई अत्यन्त महत्त्वको साथ अगाडि बढाइरहेको छ। मैले प्रथम कार्यकालमा आफ्नो जिम्मेवारी सम्हालिरहँदा अधिकतम जनसमुदायहरू फुटबलप्रति अत्यन्त आकर्षित हुन्छन्, फुटबललाई अत्यन्त माया गर्छन्, प्रेम गर्छन्, सद्भाव गर्छन्। तसर्थ टोखा नगरपालिकाको एउटा मुख्य केन्द्रको रूपमा यो भुतखेल चौरलाई व्यवस्थित गरेर जानुपर्छ भन्ने सन्दर्भ जोडेर हरेक आर्थिक वर्षमा टोखा नगरपालिकाले बजेट विनियोजित गर्दै आयो, तथापि यसले पूर्णता लिन सकिरहेको छैन। यसका आफ्नै कथा छ, आफ्नै व्यथा छ, मैले यहाँ सुनाएर त्यति सान्दर्भिक हुँदैन, त्यसकारण म त्यतातिर जान चाहन्न। तथापि यही भुतखेल चौरमा खेलेर आज टोखाको गरिमा बढाउन सफल हुनुभएको छ, टोखाको शान बढाउन सफल हुनुभएको छ। यहीबाट भनेकोमा खेलेर टोखाको साथसाथै देशको नाम समेत अन्तर्राष्ट्रिय रूपमा फिजाउन सफल हुनुभएको छ। यस फुटबल खेल हामी खेलाइरहँदा ती व्यक्तित्वलाई हामीले सम्झिनुपर्छ जो हाम्रो गौरव हो, टोखा जनताको शान र मान हो। ती भाइ हुनुहुन्छ सुजन डङ्गोल, जसले अन्तर्राष्ट्रिय खेलमा खेल जुन फुटबल मार्फत आफूले विश्वलाई आफ्नो प्रतिभा प्रस्फुटन गराउन सक्नुभएको छ। तसर्थ टोखा नगरपालिकाको नगर प्रमुख हैसियतले, टोखा सिङ्गो जनसमुदायको हैसियतले म ती सुजन डङ्गोललाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु र सबैले सम्मान गर्नको लागि, ताली बजाइदिनको लागि पनि म हार्दिक अपिल गर्न चाहन्छु। तसर्थ खेलले वास्तवमा देशको पनि नाम राख्छ, देशको पनि गौरव बढाउँछ भन्ने ती भाइ एउटा उदाहरणको पात्र हुन्। तसर्थ टोखा नगरपालिकाले खेललाई अत्यन्त महत्त्व दिइरहेको छ, प्रोत्साहन गरिरहेको छ। मैले पटक पटक भनिरहेको छु, सम्भव भएसम्म हरेक वडामा यस्ता खेलकुद मैदान बनाउनुपर्छ। म वडा नम्बर 1 का वडा अध्यक्षज्यू र वडा सदस्यज्यूहरूसँग पनि अत्यन्त विचार विमर्शमा छु। विभिन्न समयमा हामी छलफल गरिरहेका छौँ। यही छलफलको निष्कर्ष मुताबिक गएको आर्थिक वर्ष 79-80 मा टोखा नगरपालिकाले गुप्तेश्वर मन्दिर नजिकै खेल मैदान बनाउँदाखेरि अत्यन्त उपयुक्त हुन्छ। अत्यन्त भनेको मतलब त्यो ठाउँ उपयुक्त छ भन्ने किसिमको सन्दर्भ जोडेपछि टोखा नगरपालिकाको तर्फबाट वडा अध्यक्ष लगायत सदस्यलाई साक्षी राखेर हामीले डिपिआर निर्माण गर्यौँ। त्यो डिपिआर मुताबिक टोखा नगरपालिकाको आग्रहमा आज प्रदेश सरकारले 20 लाख रुपियाँ बजेट त्यो ग्राउन्ड बिच जुन निर्माण गर्नको लागि, ग्राउन्डलाई सम्हाल्नको लागि बजेट विनियोजित गरेको कुराहरू पनि म यहाँहरूलाई जानकारी र निवेदन गर्न चाहन्छु। साथसाथै त्यो 20 लाखले त्यो अपुग हुन्छ। त्यो 20 लाखको रेखा कोरिसकेपछि अझ त्यसलाई व्यवस्थित र त्यसलाई प्रभावकारी रूपमा निर्माण गर्नको लागि टोखा नगरपालिकाले कुनै भनेको मतलब कसर बाँकी राख्ने छैन भन्ने म यो कार्यक्रममा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु हाम्रा सिङ्गो जनप्रतिनिधिलाई साक्षी राखेर। साथसाथै भनेको टोखा नगरपालिकाले पनि बजेट हालेर यदि त्यो निर्माण हुन सकेन भने प्रदेश र सङ्घको सरकारलाई आवाज बुलन्द गरेर भए पनि त्यो ठाउँमा बजेट विन्यास गराउने छ भन्ने म